हर्क साम्पाङले के भने तपाईँलाई?
बाबाले चाहिँ हजुरलाई भेट्ने भनेर स्कुल नगइकन आएको भन्नुभएको। हर्क साम्पाङ सरले चाहिँ किन आउनु पर्यो त भन्नुभएको।
अनि तपाईँले के भन्नुभयो?
म त चुप लाएर बसेको।
चुप्प लागेर बस्नुभयो? खदाम लगाइदिनु भयो कि हजुरले?
खाता होइन नेपालको झन्डा।
झन्डा दिनुभयो? ओहो, झन्डा दिनुभयो है हजुरले। के भन्नुभयो नि हर्क साम्पाङले झन्डा दिँदाखेरि?
केही भन्नु भएन।
लिनु समात्नुभयो?
म बाबाले बोक्नु भएको थियो अनि मैले लगाइदिएको।
ठुलो भएपछि त के भन्ने त हजुर?
युट्युबर।
युट्युबर? किन युट्युबर?
पैसा कमाउनलाई।
पैसा कमाउनलाई?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
यति बेला हामी यो श्रमदान स्थलमा छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ श्रमदाताहरू र विशेष गरी सानो नानी हुनुहुन्छ त्यहाँनिर बिचमा बसेर केही समय अगाडि अत्यन्तै चर्चामा आउनुभएको थियो नानी चाहिँ र दुईतिर श्रमदाताहरू हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
हजुरको नाम?
मेरो नाम दीपक कुमार आङदेम्बे।
दीपक कुमार आङदेम्बे है।
हजुर।
तपाईँको छोरी
हजुर, अन्जु आङदेम्बे।
अन्जु आङदेम्बे है।
आङदेम्बे, हजुर, वर्ष 7को।
ए, वर्ष 7को।
हजुर।
ए, तपाईँको नाम?
मेरो नाम पूर्णिमा चामलिङ राई।
ए, पूर्णिमा चामलिङ राई। ए, तपाईँको छोरी 7 वर्ष भन्नुभयो होइन?
हजुर, 7 वर्ष 3 महिना।
ए, नानी सन्चै हुनुहुन्छ?
हजुर। हजुर।
ए, श्रमदान आउनुभएको?
हजुर।
कस्तो लाग्छ श्रमदान गर्न तपाईँलाई?
मलाई धेरै राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। कतिचोटि आउनुभयो यो पटकसम्म तपाईँ?
3 चोटि।
3 चोटि भइसक्यो। आएर फोहोरहरू टिप्नुहुन्छ है?
हजुर।
ए, यो कसले अभियान चलाएको श्रमदान गर्न तपाईँलाई थाहा छ?
थाहा छ।
कसले गरेको?
हर्क साम्पाङले।
ए, हर्क साम्पाङले। ए, हर्क साम्पाङ त चिन्नुहुन्छ तपाईँले है? अस्ति चिन्छु भन्नुभएको थियो।
भेट्नु भएको छ।
ए, भेट्नुभयो?
हजुर।
ए, हर्क साम्पाङसँग भेट्दा कस्तो लाग्यो हजुरले? कहाँ भेट्नुभयो?
ओ सिफलमा, हजुर, होइन,
भन्नु त हजुरले भन्नु त, हर्क साम्पाङले कहाँ भेट्नुभयो?
सिफलमा।
सिफलमा। ए, के भन्नुभयो हर्क साम्पाङलाई भेटेर हजुरले?
केही भन्नु
तपाईँले के भन्नुभयो? नमस्कार गर्नुभयो? भन्नु त तपाईँले आफैले के सुरुमा जानुभयो अनि के के भन्नुभयो हजुरले?
त्यहाँ भिडामभिड थियो, बोल्ने मौकै पाइएन होला, होइन छोरी?
बोल्नुभयो?
भयो।
होइन, तपाईँ बोल्नु, हर्क साम्पाङले के भन्यो तपाईँलाई?
बाबाले चाहिँ हजुरलाई भेट्ने भनेर स्कुल नगइकन आएको भन्नुभएको। हर्क साम्पाङ सरले चाहिँ किन आउनु पर्यो त भन्नुभएको।
अनि तपाईँले के भन्नुभयो?
म त चुप लाएर बसेको।
चुप्प लागेर बस्नुभयो? ए, कस्तो लाग्यो तपाईँलाई हर्क साम्पाङ भेट्दाखेरि?
धेरै राम्रो।
धेरै राम्रो। ए, अनि खदाम लगाइदिनु भयो कि हजुरले?
खाता होइन नेपालको झन्डा।
झन्डा दिनुभयो? ओहो, झन्डा दिनुभयो है हजुरले। के भन्नुभयो नि हर्क साम्पाङले झन्डा दिँदाखेरि?
केही भन्नु भएन।
लिनु समात्नुभयो?
म बाबाले बोक्नु भएको थियो अनि मैले लगाइदिएको।
ए, लगाइदिनु भयो।
यसलाई उहाँले लगाइदिनु भयो।
ए, तपाईँले पछाडि लगाइदिनु भयो। ए, भिडभाडमा देख्नु भएन है त्यस्तै, त्यसो भए।
होइन, उहाँले थाप्नु पनि भयो।
ए, थाहा पाउनुभयो सानो न। ए
उहाँले थाप्नु भयो। त्यो भिडियो चाहिँ सायद कतिसँग होला।
हजुर हजुर।
उहाँले लगाइदिनु भएको थियो। अनि हर्क सरले पनि बिचरा बसेर यस्तो लु लगाइदिउँ लगाइदिउँ भन्नुभयो र
ए ए लगाइदिनु मौका दिनुभयो है।
लगाइदिनु मौका दिनुभयो सरले। हजुर, एकदमै महान व्यक्ति हुनुहुन्छ।
ए छोरी त बाठी जन्माउनु भएको रहेछ तपाईँहरूले,
धन्यवाद सर।
सानैमा ट्यालेन्ट।
नेपाली माटोले जन्माएको हो।
हजुर, स्कुलमा पढाइ चाहिँ कस्तो छ नानीको?
हजुर, एकदम राम्रो छ सर, एक्टिभिटीहरू राम्रो छ, अहिले राम्रै पोजिसनमा छ भनौँ न अरूभन्दा।
ए कुन पोजिसन आउँछ? ए
एक्टिभिटीहरूमा सबैभन्दा राम्रो छ।
हजुर, ऊ पढ्नु बाहेक अरू के केमा चाहना छ नानीको चाहिँ?
हजुर, पढ्नु बाहेक अरू प्रायः जसो कम्प्युटरमा बसिरहन्छ। अनि पढाइसकेपछि प्रायः ऊ डेस्कटपमै हुन्छ ऊ।
ए कम्प्युटरमा के गेम खेल्नुहुन्छ कि के?
होइन, खेल्दैन, आर्ट के के आफ्नो तरिकाले बनाइरहन्छ, के के बनाउँछ,
ए के के बनाउनुहुन्छ नानी तपाईँले कम्प्युटरमा चाहिँ?
ड्रइङ गर्नुहुन्छ।
ड्रइङ गर्नुहुन्छ? गेम त खेल्नुहुन्न नि? आजसम्म मोबाइलमा कम्प्युटरमा गेम खेल्नु भएको छ तपाईँले? छैन है? ए मन पर्दैन, खेल्नु हुँदैन
ऊ तिहारमा चाहिँ खेल्छु स्कुलमा।
स्कुलमा चाहिँ? ए त्यो कम्प्युटरमा मोबाइलमा गेम खेल्नु हुँदैन, त्यो खराब हो, पढाइ बिग्रिन्छ।
गेम खेल्दैन, मोबाइलमै खेल्दैन।
हो ज्ञानी है।
हजुर,
ए के के गर्नुहुन्छ अनि तपाईँ चाहिँ घरमा बस्दाखेरि?
खानाहरू पकाउँछ, रोटी पकाउँछ।
हो तपाईँ भन्नु त के के गर्नुहुन्छ?
म हजुरलाई भिडियो पठाइदिन्छु, रोटी बनाएकोहरू, खानाहरू पकाउँछ।
ए ल हुन्छ, ल नानीलाई बोल्नु दिनु एकछिन। हजुरले चाहिँ के के पकाउन आउँछ हजुरलाई?
मलाई रोटी बेल्न आउँछ अनि चाउचाउ पकाउन आउँछ, ब्रेड पकाउन आउँछ अनि अन्डा।
ए ब्रेड अन्डा बनाउन आउँछ। खाना तरकारी पनि पकाउनु भएको छ?
भएको छैन।
भएको छ, अब पकाउने। ए सबभन्दा मिठो चाहिँ के पकाउनुहुन्छ?
रोटी।
रोटी? त्यो सुक्खा रोटी
मम्मीले भन्दा धेरै राम्रो बनाउँछ।
हो? ओहो ओके। यता हाम्रो पूर्णिमाजी हुनुहुन्छ है, तपाईँ श्रमदान आउनुभएको?
हजुर।
तपाईँ त धेरै आउनुहुन्न, कहिले काहीँ आउनुहुन्छ? कतिचोटि भयो यो पटकसँग?
त्यो टाइम मिल्दैन।
हजुर। ए कस्तो लाग्छ हर्क सम्बाङ तपाईँलाई चाहिँ?
एकदमै राम्रो लाग्नु।
के के मनपर्छ उहाँको
उहाँको सबै मनपर्छ।
सबै भन्नाले?
अब के भन्नु, उहाँहरूले गरेको काम, अहिलेसम्म गर्नुभएको सबै योगदानहरू।
हर्क सम्बाङ चाहिँ कसरी चिन्नुभयो त?
अब उहाँहरूले त अब राम्रो काम गर्नुभएको छ नि त देशको लागि, त्यही भएर चिन्यो।
अरूले पनि त गरेका छन् भन्छन्।
मलाई थाहा छैन त्यो त।
ए तपाईँ राजनीतितिर त्यति चासो छैन हो?
हजुर।
के गर्नुहुन्छ तपाईँ?
के गर्नु, केही पनि गर्दिनँ।
के भोट लिस्ट बनाउनु भयो?
छैन।
ए भोट हाल्नु मन थियो होला नि?
अब भइहाल्छ नि, हाल्नु मन त किन नहुनु र।
हजुर। ओके, हाम्रो अन्जु आङदेम्बे है। ओके, हर्क सम्बाङलाई चिन्नुहुन्छ, भेट्नु भयो। हर्क सम्बाङ बाहेक अरू को को चिन्नुहुन्छ तपाईँले? नेताहरू, पोलिटिसियनहरू?
बालेन चिन्छु अनि रवि लामिछाने।
त्यति? ए उहाँहरू चाहिँ कस्तो लाग्छ त उहाँहरूको काम चाहिँ, बालेनको, रवि लामिछानेको?
नराम्रो।
किन
नराम्रो काम गर्छ।
नराम्रो हो र? तपाईँलाई पढ्नु बाहेक अरू के के गर्न मन लाग्छ तपाईँलाई?
डान्स गर्न मन लाग्छ।
डान्स गर्नुहुन्छ? ए डान्स नेपाली कि लोकगीतमा कि हिन्दीमा केमा गर्नुहुन्छ डान्स हजुर चाहिँ?
सबैमा गर्छु।
सबैमा गर्नुहुन्छ? डान्स सिक्नु भएको छ? कहाँ कल्चरमा गएर कि घरमै सिक्नु भएको?
स्कुलमा।
स्कुलमा? ए कसले सिकाउनुहुन्छ?
डान्स म्यामले
डान्स म्यामले? कतिको मजाले सिकाउनुहुन्छ?
धेरै राम्ररी सिकाउनु।
धेरै राम्रो है। ओके, ठुलो भएपछि त के बन्ने त हजुर?
युट्युबर।
युट्युबर? किन युट्युबर?
पैसा कमाउनलाई।
पैसा कमाउनलाई? ए अहिले पनि युट्युबमा भिडियो बनाएर हाल्नुहुन्छ कि हुनुहुन्न?
बाबाले हालिदिनुहुन्छ।
बाबाले हाल्नुहुन्छ? पैसा कमाउँदै हुनुहुन्छ बाबाले? हो, बाबाले पैसा कमाउँदै हुनुहुन्छ?
हो।
कति हँसाएको।
छोरी त युट्युबर भन्ने अरे पछि।
उसको इच्छा हो, म केहीमा रोक्दिनँ।
हजुर
उसलाई जो मैले दिनुपर्ने फुलफिल छ, उसले उसको जो इच्छा छ,
हजुर। ए उसको इच्छा अनुसार होइन?
हजुर, उसले उसको इच्छालाई के के जरुरत पर्छ त्यो चाहिँ म उपलब्ध गराइदिन्छु।
होइन कति कता तपाईँको ए
हजुर, म रोक्दिनँ, मार्दिनँ।
हजुर। जस्तै नानी नि अब पैसा कमाउनुलाई त युट्युबर मात्रै होइन, बिजनेस गर्न पनि सकिन्छ होइन, डक्टर, पाइलट, इन्जिनियर बन्छ भन्छ। तपाईँलाई चाहिँ किन त्यसो चासो नभएको, त्यतातिर चाहिँ किन मन नलागेको?
उसको दिमाग त्यही छ हजुर। मैले हजुरको कुरा काटेँ, के केहरू किनेर अनि अरूलाई बेच्नु खोजिहाल्छ पैसा कमाउनलाई।
ए अँ, व्यापार गर्नुहुन्छ नाफा खाले हो? तपाईँ त्यसो गर्नुहुन्छ? के के किनेर के के बेच्नुहुन्छ तपाईँ भन्नु त?
मेरो साथी र म बेलुन बेच्न गएको थिएँ एक दिन, बेचेन।
अँ, किनेन कसैले?
त कोसिस त गऱ्यो,
ए पैसा चाहिँ बचाइरहनु छ, खर्च गर्नुहुन्न? ए अनि राम्रो राम्रो नाना लगाउनु, मिठो मिठो खानु, घुम्न मन पर्दैन? किन मन नपरेको?
मेरो मनले नै चाहँदैन।
चाहँदैन, पैसा कमाउनु मात्रै। एनी how पैसा कमाऊ होइन, जसरी पैसा बचाउनु मन लाग्छ तपाईँलाई हो?
हजुर।
ए कता कता घुम्नु जानुभएको छ मम्मी बाबाहरूसँग?
त्यो कलेजको भित्र यहीँ अस्ति गएको थिएँ, अनि भिरकुटी मन्दिर अनि धरहरा अनि त्यति।
अँ अँ त्यति। ए तपाईँलाई कति जानु मन लागेको छ घुम्नलाई? भिडियो हेर्दाखेरि अहो कति राम्रो रहेछ यहाँ चाहिँ, लैजानु है बाबा, लैजानु मम्मी, घुम्नु जानु जाऊँ ल भन्नुभएको छ? जू जानु भएको छ?
भएको छ।
ए जूमा के के देख्नुभयो?
स्नेक अनि प्यारोट
अँ अँ
अनि
टाइगर देख्नु भएन? कस्तो लाग्यो टाइगर?
राम्रो
इलिफेन्ट
इलाफेन्ट, लियोपार्ड पनि देखेको।
हो, लेपर्ड पनि देख्नुभयो?
टाइगर मुनि बसिरहेको थियो, मम्मी र म बाबा गएको थियो। मम्मीले चाहिँ म र बाबा हरायो भने फोन गर्नु राख्नु भएको त हामी मम्मीको पछाडि नै रहेछ।
ए हो र? सबभन्दा के राम्रो लाग्यो जूमा चाहिँ तपाईँलाई?
इलाफेन्ट।
इलिफेन्ट लाग्यो है। बोटिङ गर्नु भएन
बोटिङ भएन,
त्यो पानी पोखरीमा?
भएन,
भएन?
सोधेको तर मानेन।
ओ ए मान्नु भएन है? किन नमानेको हजुर त्यति बेला?
डराएको थिएँ।
डर लाग्यो? ए ओके। अनि पूर्णिमाजीको चाहिँ के छ त अरू फ्युचर योजनाहरू के गर्नुहुन्छ अहिले?
अब अहिले के भन्नु, यस्तै छ
फ्युचर प्लान चाहिँ के छ तपाईँको?
मेरो फ्युचर प्लान।
हजुर।
अब के भन्नु, यस्तै डान्सर बन्ने।
ए डान्स गर्नुहुन्छ? ए तपाईँ पनि डान्स गर्नुहुन्छ?
हजुर।
ए तर कतै सिकेको त छैन
छैन, अहिलेसम्म आफूले जानेको मात्रै हो, गर्नु चाहिँ गर्छु।
आफूले, घरमै गर्ने?
हजुर।
ए यता हाम्रो सरजी हुनुहुन्छ है।
हजुर,
हर्क साम्पाङलाई कसरी बुझ्नु भएको छ हजुरले चाहिँ?
उहाँ देशको एकदमै स्वच्छ, एकदमै राम्रो, देशलाई मागेको पहिलो जननेता मान्छु।
हजुर।
अनि उहाँलाई चाहिँ म धेरै पहिलादेखि फलो गरेको हो।
ए
लगभग उहाँको फेसबुक प्रोफाइलमा, पेजमा लगभग 12-15 हजार मात्रै थियो त्यतिखेरदेखि।
ए ए फलोवर्स।
हजुर, त्यतिखेरदेखि म उहाँलाई कन्टिन्यू हेरिरहन्थेँ।
ए
उहाँको एकदमै सादा, सिम्पल, सरल, अनि तपाईँको कलर पनि यस्तै लाउनुहुन्थ्यो।
अँ अँ हो हो।
अहिले पनि याद छ। अहिले चाहिँ बरु ठिकठाक लाउनुहुन्छ, पहिला यस्तै हुनुहुन्थ्यो।
ए
अनि हातको कलर पनि पुरा बटम नलगाउने यत्तिकै।
हो
अनि हेर्थेँ मान्छे एकदम कुरा त एकदम विद्वान कुरा गर्नुहुन्छ, अनि यो कलरहरू फेरि मिलाउनुहुन्न, अनि आफ्नो आफ्नो भन्दा पनि अरूको बारेमा सोचिरहनुहुन्थ्यो उहाँले, अनि फोन गरेर थर्काउनुहुन्थ्यो उहाँले, होइन।
अँ ए अँ
अनि त्यो कुराहरू एकदमै राम्रो लाग्ने। अनि त्यसपछि हाम्रो गायक राजेश पाल राई सरलाई चाहिँ अमेरिकामा एउटा स्टेज प्रोग्राम गरिरहँदाखेरि एकजनाले आक्रमण गर्नुभएको थियो।
हो हो हो।
अनि त्यस विषयमा हर्क सरले एकदमै स्ट्यान्डसहित उहाँले चाहिँ आवाज उठाउनुभयो, यति त्यो मान्छेलाई चाहिँ सरी माफी मागेन भने हामी ठुलो आन्दोलन गर्छौँ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँ त्यो देखिरहँदा पनि मलाई एकदमै उहाँप्रति चाहिँ अझ चिन्दै गएँ।
हो।
त्यसपछि चिन्दै गएँ, चिन्दै गएँ पछि अनि उहाँ भोट माग्नु भयो 2079 सालमा। अनि उहाँको समर्थन त कोही छैन, कसले चाहिँ उहाँलाई भोट दिनुहुन्छ होला जस्तो लाग्ने, वरिपरि कोही सुन्नु मान्छे आउँदैन थियो। अनि तर उहाँको डेडिकेसन चाहिँ रहेछ है लाग्ने क्या हजुर।
ए
भले यो इलेक्सनमा उहाँ विजय नहोला, तर भनिन्छ नि एक दुईचोटि, चार पाँचचोटि, 100चोटि फेल भएपछि एकचोटि पास हुन्छ, उहाँ पक्कै एक दिन पास हुनुहुन्छ भन्ने लाग्थ्यो।
हो।
अनि जब उहाँ घर दैलो गरिरहँदाखेरि, अरूको सेवा गरिरहँदाखेरि त्यतिखेर नै मैले थाहा पाइसकेको थिएँ, अरूले कुरा सुन्नु नसुन्नु तर हाम्रो देशको जननेता चाहिँ उहाँ है। मलाई थाहा थिएन मेरो बन्नुहुन्छ भनेर, तर मेरो मनले नै चिनिसकेको थियो कि उहाँ चाहिँ यो देशको जननेता नै हो। तर नभन्दै उहाँले जित्नुभयो। अनि जितेपछि उहाँ त्यहीँ स्टप हुनु भएन, तुफानको साथ उहाँले काम गर्नुभयो। तपाईँको 42 किलोमिटर 98 दिनमा उहाँले चाहिँ जसरी ल्याउनु भयो, जसरी नेपाल सरकारले तपाईँको 26 किलोमिटर तपाईँको 26 वर्ष लगाए, अरबौँ खरबौँ सिद्धाए, अझैसम्म राम्रोसँगले त्यो सिन्धुपाल्चोकको पानी आउनु सकेको छैन।
हो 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 हो।
तर तपाईँको 98 दिनमा तपाईँको 42 किलोमिटरको पाइप बिछाएर पानी धरानवासीलाई खुवाउनु भनेको त चान्चुने कुरा होइन। त्यो पनि बिना खर्च, एक रुपियाँ खर्च नगरिकन श्रमदाताहरूलाई चाहिँ एकदम मोटिभेट गरेर चाहिँ त्यति मान्छेहरू श्रमदातालाई भेला पार्नु भनेको त चान्चुने कुरो होइन।
हजुर। हो हो हो
भनेपछि उहाँमा एउटा जननेता हुने काबिलियत छ। अनि उहाँ चाहिँ एउटा उहाँमा ज्ञानको त भण्डार छ, उहाँ समुद्रको गहिराइ बरु नाप्नु सकिएला, तर उहाँको ज्ञानको चाहिँ तपाईँको नापेर हामीले सकिँदैन, त्यति ज्ञान रहेछ उहाँमा।
हो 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 हो। हजुर। हो।
त्यसपछि उहाँले अहिले धरान मात्र नभएर अब चाहिँ तपाईँको देशव्यापी उहाँले गर्नु लाग्दै हुनुहुन्छ। त्यसमा हामी सबैले सपोर्ट गर्नुपर्छ। अनि त्यसपछि उहाँ अहिले तपाईँको यति राम्रो काम गरिरहनु भएको छ, उहाँले यति राम्रो काम गरिरहनु भएको छ, आफ्नो स्वार्थको लागि उहाँले कहिले आफ्नो हेर्नु भएन। तपाईँको काठमाडौँमा मेयर बालेन साहबले तपाईँको एकजना शर्मिला तामाङ कुन बहिनीलाई चाहिँ तपाईँको
हो। ठेलागाडामा।
ठेलागाडा खोसिदिँदाखेरि बिचरा त्यो बालेनको अफिसमा गएर चाहिँ अब म यो एरियामा राख्दिनँ, म यो लिएर जान्छु अन्त्य गरेर खान्छु भन्दाखेरि पनि दिएन।
हो, बालेनले खोजिदिनु भएको थियो। हो
तर त्यतिखेर त्यही भिडियो देखिकन हर्क साम्पाङ सरले आफ्नो तलबको 50,000 पठाइदिनु भएर कति उहाँले सहुलियत पाउनुभयो।
हो हो।
अब त्यस्तो त्यो मान्छे रुखो हुनुहुन्छ, हेर नयाँ मान्छेलाई घमण्डी लाग्छ, तर उहाँ घमण्डी होइन, उहाँ घमण्ड हो, इमान्दारीको घमण्ड छ उहाँमा, होइन?
हो हो।
उहाँ इमान्दारीको विश्वासको घमण्ड छ, किन उहाँ झुट बोल्नुहुन्न, उहाँ भ्रष्टाचार गर्नुहुन्न, उहाँ इमान्दारीको घमण्ड छ उहाँ।
आत्मविश्वास।
त्यो घमण्ड चाहिँ हामीले अप्नाउनु पर्छ।
हो
त्यो अप्नाउनु नै हाम्रो देश भोलिको भविष्य हो।
हो।
त्यो भएको हुँदाखेरि मैले हर्क साम्पाङ सरलाई चाहिँ यसरी लिएको छु। उहाँ हाम्रो श्रमपिता मात्र नभएर हाम्रो जननेता हो र हामीले उहाँको मोटिभेटलाई चाहिँ हामीले शिरोपर राखेर हामीले साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ श्रमशक्ति पार्टीको कुनै पदमा बस्नु भएको छ कहीँ?
म हाम्रो सरहरूले मलाई धेरै सरहरूले मलाई बस्नु भन्नुभएको छ, तर म अलिकति आर्थिकले म त्यति मजबुत छुइनँ, होइन?
ए,
म एक कमाएर खाने मान्छे म पेसामा म कुक हो।
के गर्नुहुन्छ तपाईँ चाहिँ? ए
अनि म महिनावारी भन्दा पनि म दिन हाजिराले काम गर्छु। त्यो भएको हुँदाखेरि म जिम्मेदारी लिइहालेँ भने म बोलाएको बेला म समय दिनु पाउँदिनँ।
ए हो हो हो
मेरो साथी, मेरो प्रिय मित्र दिवस राई सरले पनि मलाई बोलाउनु भएको थियो एक दिन शनिबारको दिन।
हो हो
म त्यो दिन म कता नुवाकोट कता थिएँ म।
हो
त्यो 2 महिना अगाडिदेखि म बुकिङमा थिएँ।
ए
अब बुकिङमा भएको कुरालाई म टार्न सक्दिनँ।
हो हो
त्यो दिन आउनु नपाउँदाखेरि बिचरा उहाँहरू गुनासो गर्नुभयो अलिक हजुर
त्यही त, तपाईँको के अरे अब यता कार्यक्रम परेकै दिन उता फेरि तपाईँको ड्युटी पर्ला होइन, अब ड्युटीमा नगए त भरे फेरि समस्या हुन्छ।
हजुर समस्या हुन्छ, मेरो बच्चाहरू हेर्नु पर्यो, घर हेर्नु पर्यो, फ्यामिली हेर्नु पर्यो।
हो हो
त्यो भएको हुँदाखेरि मैले त्यस्तो सदस्यहरू केही लिएको छैन। म काम नभएको बेला चाहिँ निस्वार्थ म आफ्नो देशको लागि आउँछ।
सहयोग गर्नुहुन्छ।
मलाई कुनै स्वार्थ, मलाई लो पदपात मलाई केही चाहिँदैन।
ए
मलाई बस देशको लागि मेरो माटो छोएर महसुस गर्नु पाऊँ कि मेरो देशको माया मलाई हुनुपर्छ, कस्तो हुन्छ माटो त्यसको महसुस गर्नु पाऊँ। त्यो माटो छोएपछि थाहा हुँदो रहेछ कि देशको माया कस्तो हुँदो रहेछ भनेर।
ए हजुर। त्यो नानीको मम्मी चाहिँ के गर्नुहुन्छ त नि?
उहाँ पनि कामै गर्नुहुन्छ, अन्त सिलाउने काम गर्नुहुन्छ गार्मेन्टमा।
गार्मेन्ट
गार्मेन्टमा?
हजुर
ए पूर्णिमाजीले भेट्नु भएको छ हर्क सम्पाङलाई?
हजुर।
कहाँ भेट्नु भएको थियो? कुराकानी भयो?
नाइ अह, उहाँ बिजी हुनुहुन्थ्यो, कुराकानी गर्नु पाइएन।
हजुर।
उहाँको प्रोग्राममा भेटेको सिफल चौरमा।
ए ए सिफलमा। ए अब ओके, अब हर्क सम्पाङलाई कहिलेदेखि फलो गर्नु सुरु गर्नुभएको तपाईँले चाहिँ?
मैले त भर्खर भर्खरै देखेँ हो।
हजुर, पहिला चिन्नुहुन्थ्यो हर्कलाई?
पहिला त चिन्थेँ तर अब।
तपाईँ त धरान पनि बस्नु भएको थियो नि,
हजुर, धरान बसेको थिएँ।
धरान बस्दा पनि हर्क सम्पाङसँग भेट भएन? श्रमदान जानु भएन धरानमा?
अँ।
किन नजानु भएको?
अब किन भन्नु अब।
ओके, म अन्तिममा छु। हाम्रो अन्जु सानो नानी हुनुहुन्छ। अब तपाईँले त हर्क सम्पालाई भेट्नुभयो, झन्डा उडाइदिनु भयो है। अब केही भन्नु मन लागेको छ हर्क सम्पालाई यहाँबाट? केही सोध्न भन्न मन लागेको छ छैन हजुरलाई?
बोल्यो भने त मैले अघि नै बोल्थेँ, केही विचार छैन।
केही विचार छैन?
अघि नै।
अब ल हुन्छ, तिनैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद हजुर।
धन्यवाद।